प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध सत्तारुढ दल नेपाली कांग्रेसभित्रै असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। विक्रम सम्वत 2084 सालको आम चुनावसम्म दुई दलको बीचमा सहकार्य गरेर आलो पालो सत्ताको नेतृत्व गर्ने सहमति भए पनि कांग्रेसभित्र भने अहिलेबाटै ओली नेतृत्वको सरकारमाथि औंला उठ्न थालेको छ। खास गरी कांग्रेसभित्र संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला ओली सरकारको चर्को आलोचना गर्न थालेका छन्। ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पनि पुगेको छैन। गत असार अन्तिम साता गठन भएको यो सरकारले बल्ल 2 महिना मात्रै पूरा गरेको छ। तर सत्ता साझेदार दल कांग्रेसमा भने विरोध र असन्तुष्टिले चर्को रूप लिन लागेको हो। शेखरले ओलीको नेतृत्वमा गठित सरकारले अपेक्षा अनुसारको गति लिन नसकेको बताएका छन्। सरकार गठनका लागि गरिएको 7 बुँदे सहमति अनुसार सरकार अगाडि नबढेको र कांग्रेस एमाले सरकार चलाउँदा निरङ्कुशता आउने हो कि भन्ने कुरा खतरनाक रहेको पनि शेखरले बताएका छन्। हुने बिरुवाको चिल्लो पात भने झैँ सरकार गठनदेखि अहिलेसम्मका घटनाक्रम हेर्दा राम्रो लक्षण नरहेको टिप्पणी शेखरले गरेका छन्।
जसरी यो सरकार अहिले जाँदैछ त्यसले गति लिन सकेको छैन कि जस्तो पनि देखिन्छ। किनभने हुन त 7 बुँदे सम्झौता जुन भएको छ नेपाली कांग्रेस र एमालेको बिचमा, त्यो त अब पार्लियामेन्टमै आइसकेको छ होइन। त्यसमा संविधानका सुधारका कुराहरू पनि आएका छन्। अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो, अगाडि बढ्न सकेको देख्दिनँ म। एउटा
सरकारको आलोचना गर्नु प्रतिपक्षी दलहरूको धर्म नै मानिन्छ, तर सत्ता पक्षबाटै सरकारको आलोचना हुनु र त्यो पनि 100 दिन कुर्न नसक्नुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सरकार गठनताका कांग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नुपर्ने भन्दै आलोचना गर्ने गरेका थिए। तर अहिले महामन्त्री द्वय मौन छन्। संस्थापन इतर समूहमा रहेका गगन अहिले सभापति देउवासँग नजिक रहेको चर्चा कांग्रेसभित्र छ, जसका कारण पनि शेखरमा छटपटी देखिएको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ।
यो देखिन्छ नै, अब्भियस देखिरहेको छ। यो जनता भने कति आक्रोशित छन् भन्ने कुरा देखिरहेका छन् होइन। त्यसैले मैले भनेको हो, मैले सोचेको जुन कल्पना मैले गरेको थिएँ त्यतातिर त्यो डिरेक्सनमा हामी हिँड्न सक्यौँ। छिटोभन्दा छिटो हिँड्नु पर्यो, माने अब दौडिन पर्यो भन्न खोजेँ मैले। हामीसित समय छैन, त्यो समयलाई भएको समयलाई उपयोग गरेर दौडिएर संविधानमा जे सुधार गर्ने हो छिटोभन्दा छिटो गरौँ।
त्यसो त अहिले कांग्रेसभित्र शेखर असन्तुष्ट देखिन्छन्। उनको समूहले कोशी प्रदेशमा वर्तमान प्रदेश सरकार विरुद्ध आन्दोलन नै गर्नु परेको थियो। सरकारमा पठाउने मन्त्रीमा भागबण्डा खोज्ने संस्थापन इतर समूह कांग्रेसभित्र सधैँको प्रतिपक्षका रूपमा देखिने गरेको छ।